आधुनिक कृषि यन्त्र उपकरण यहाँहरूलाई देखाउँदैछौँ। नमस्कार, म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख। आज फेब्रुअरी 1 तारिक यो बसन्ते मकै लगाउने एकदम उपयुक्त सिजन भइसकेको छ। यो तोरी लगाएको जमिनमा हामीले एकपटक रोटाभेटरले जोतेका थियौँ र साथसाथै अहिले यो ह्यान्ड पुस सिडर भन्छ, हामीले 60 सेन्टिमिटर यसरी खुट्टाको पाइलाबाट चाहिँ नाप्ने गरेका छौँ। अब उता यसमा चाहिँ बिउ लाग्छ साथीहरू, हेर्नुहोस् यहाँ यो च्याम्बरमा बिउ लाग्छ। त्यसपछि यसको यो हाँसको चुचा जस्तो चाहिँ यसमा छ। यो हामीले पुस गर्दै जाँदाखेरि यो खुल्दै जान्छ र मकै यहाँबाट यसरी खस्दै जान्छ र पछाडि रोलर लागेको छ। अहिले राम्रोसँग मिलेको जमिन छ र सामान्य यो स्पिडमा छ भने एक घन्टामा यो मेसिनले चाहिँ 4 कट्ठा मकै लगाउन सकिन्छ। यो मेसिनको अहिले प्रयोग बढ्दो छ साना किसान दाजुभाइ दिदीबहिनीहरूलाई। अब ठुलो ट्र्याक्टरमा जडित उपकरण महँगो पर्न जान्छ किसानलाई, त्यसले गर्दा यो मेसिनबाट हामीले यसरी 60 सेन्टिमिटर मेजर गरेर अब हामी यसरी हामी हान्दै जान्छौँ। ल हेर्नु कति सहज छ यो मेसिन चलाउन। महिला दिदीबहिनीहरूले पनि चलाउन सक्ने, जेन्डर मैत्री। यो मेसिनको अहिले बजार मूल्य 16 देखि 17 हजार पर्न जान्छ। यसमा मल पनि हाल्न मिल्छ यो च्याम्बरबाट, एउटा मल रासायनिक मल, त्यसै गरी चाहिँ एउटा च्याम्बरबाट बिउ खस्छ। नमस्कार साथीहरू, म आज यहाँहरूलाई बसन्ते मकै लगाउने सिजन भइसकेको छ र आज फेब्रुअरी 1 तारिक अर्थात् माघको 18 गते आज हामीले चाहिँ यो इशान कृषि पशुपन्छी फर्ममा बसन्ते मकै लगाउन गइरहेका छौँ। सर्वप्रथम हामीले यो मकै लगाउने जमिनलाई जोतखन गरेर रेडी बनाएका छौँ। अब यो मकै लगाउनुभन्दा पहिला चाहिँ हामीले यसको माटो कति छ त, माटोको पिएच कति छ, माटोको पिएच भन्नाले माटोमा भएको हाइड्रोजन आयन कन्सन्ट्रेसन कस्तो छ त, माटो अम्लीय, क्षारीय, तटस्थ यी तीन गुणहरू चाहिँ हुन्छ। सुरुमा हामीसँग यो डिजिटल पिएच मिटर छ। यो पिएच मिटरको सहायताले हामी चाहिँ अब पिएच प्रोबको सहायताले अब यो पिएच नाप्न गइरहेका छौँ र यसका लागि हामी यहाँ अहिले अन गर्छौँ, डिभाइसलाई अन गर्छौँ। अहिले डिभाइस अफ छ, हेर्नुहोस् यसरी। अब यहाँ अन गर्छौँ। अन गर्दाखेरि सुरुमा 7 देखाउँछ, यो तटस्थ हो 7। माटोको 7भन्दा 6 देखि 7 भयो भने यो तटस्थ माटो, त्योभन्दा माथि गयो भने यो चाहिँ क्षारीय, 7भन्दा माथि, 7भन्दा तल गयो भने अम्लीय हुन्छ। त्यस कारणले अब यहाँनिर मैले इन्सर्ट गरेँ। गरिसकेपछि अब यो माटो कति छ त, यसको पिएच हामी हेर्दैछौँ। एकछिनमा यसले 1 मिनट जतिमा रिडिङ देखाउनेछ। र साथसाथै यतातिर अब यो हामी मकै लगाउनका लागि यो सिड ड्रिल अथवा यो टिएक्स 369 जातको हाइब्रिड मकै लगाउँदैछौँ। एक कट्ठामा 700-800 ग्राम मकै चाहिन्छ। र यहाँनिर चाहिँ अब हामीले बिउ राखेछौँ। त्यसपछि अब यसलाई हामी बन्द गर्छौँ र यहाँ चाहिँ हामीले अब 60 सेन्टिमिटर लाइनदेखि लाइनको दूरी राख्नुपर्ने हुन्छ। चिन्ह लाउँदैछौँ। यो अहिले यहाँ रिडिङ भइसकेको छ, यो हरियो बत्ती बलेको छ र यहाँनिर देखाउन सक्छौँ हामी 6.80 भनेपछि हाम्रो माटो धन्न धन्न तटस्थतर्फ रहेछ। अब यो मकै लगाउनको लागि एकदम उपयुक्त माटो मानिन्छ यसलाई। अब हामी अब मकै लगाउन गइरहेका छौँ, यहाँहरूलाई हामी देखाउँदैछौँ। अब यसले कसरी मकै रोप्छ त हेर्नुहोस्। अब यहाँ मलहरूको अनुपात मिलाउँदैछौँ र रासायनिक मलहरूको अनुपात कसरी मिलाउनुपर्छ र कति कति हाल्नुपर्छ त हाइब्रिड मकैहरूलाई भन्ने कुराहरू चाहिँ हामी यहाँलाई देखाउँछौँ। यहाँ मकैको बिउ आइसकेको छ। यो TX 369 125 दिनमा 20-25 दिनमा तयार हुने 9 मेट्रिक टन उत्पादन भएको यो चाहिँ यो बायोसिड कम्पनीको चाहिँ एकदम भरपर्दो मकै नेपाल सरकारले यसलाई सूचीकृत गरिसकेको छ। गत साल हामीले रामपुर हाइब्रिड 10 पनि रोपेका थियौँ। अहिले चाहिँ हामी TX 369 रोप्दैछौँ। यो हामी 2-3 वर्षदेखि रोपिरहेका छौँ र यहाँनिर चाहिँ अब यो मल र तपाईँको चाहिँ मलहरूको रेसियो यहाँ हामी मिलाउँदैछौँ। हाइब्रिड मकैमा 8 टन 9 टन क्षमता हुन्छ, तर हामीले मलको अनुपातहरू निश्चित अनुपात मिलाएर दिन नसक्दाखेरि चाहिँ मकै जुन हाइब्रिडको क्षमता अनुसार हामीले मल दिनुपर्ने हुन्छ। हामीले कम्पोस्ट मल चाहिँ 300 देखि 400 केजी प्रति कट्ठा दिनुपर्ने हुन्छ। त्यो अहिले सम्भव भएन र यसलाई चाहिँ चैत वैशाखमा हामीले मल दिँदाखेरि बर्खामा दिँदाखेरि चाहिँ दिन्छौँ। र यति बेला हामीसँग यहाँ डिएपी रहेको छ। प्रति कट्ठा हामीले 4 केजी डिएपी दिँदैछौँ भने प्रति कट्ठा 2.5 केजी पोटास दिँदैछौँ र प्रति कट्ठा चाहिँ हामीले अहिले 3 केजी युरिया दिँदैछौँ भने प्रति कट्ठा हामीले चाहिँ अहिले 2 केजी पिना पनि दिँदैछौँ। यसरी सन्तुलित मल खादको प्रयोग गरेर हामीले चाहिँ मकै छर्छौँ। र अब आज 17 गते, माघको 17 गते, अब यो महिनाको हामी 18मा चाहिँ बसन्ते मकै लगाउन गइरहेका छौँ र यो मकै चाहिँ ज्येष्ठ महिनाको 20-22 तिर तयार हुन्छ। र बसन्ते मकैको उत्पादन प्रति कट्ठा यहाँको किसानहरूले 2-2.5 क्विन्टल आरामले लिइराख्नु भएको छ। अलिकति राम्रोसँग मलजलको व्यवस्थापन गर्न सक्यो भने 3 क्विन्टलसम्म चाहिँ किसानहरूले लिइराख्नु भएको छ। र मकै चाहिँ वास्तवमा मकैको कुनै सिजन हुँदैन, जति बेला पनि मकै लगाउन सकिन्छ। तर तराईमा मकै चाहिँ 3 सिजन नै हुन्छ। म अब यसलाई मल निश्चित अनुपातमा यहाँनिर चाहिँ मिलाउँदैछु। अब यो अहिले हामी बेसल डोजको रूपमा चाहिँ डिएपी, पोटास, त्यसैपछि युरिया अनि पिना, तोरीको पिना पनि मिसाउँदैछौँ। पिनामा पनि प्रशस्त मात्रामा पोषण तत्त्वहरू चाहिँ हुन्छ। त्यसै गरी चाहिँ हामीले मकै जब छपाते हुन्छ त्यति बेला फेरि पुनः हामीले एक कट्ठामा 4 केजीको दरले 3 3.5 केजीको दरले हामी नाइट्रोजनयुक्त मल युरिया हामी दिन्छौँ त्यति बेला। र अर्को चाहिँ मकै धान चमरा गर्नुभन्दा अगाडि मकै 10 पाते अवस्थामा पुगेको बेला फेरि हामीले प्रति कट्ठा चाहिँ हामीले त्यति बेला फेरि 3 3.5 केजी मल दिन्छौँ। यसरी चाहिँ एक कट्ठामा हामीले माटोको अवस्था हेरेर युरिया चाहिँ 8 देखि 9-10 केजीसम्म चाहिँ हामीले दिने गरेका छौँ। अब यसरी मल चाहिँ हामी निश्चित अनुपातमा मिलाएर समान हिसाबमा पर्ने गरी चाहिँ अब हामी छर्छौँ। पोटासलाई पनि मिलाउँछौँ र यो डिएपीको काम भनेको बिरुवाको जराहरू मजबुत बनाउने र प्रोटिनको सोर्स पनि भयो र साथसाथै पोटासको काम भनेको रोगसँग लड्न सक्ने क्षमता बढाउने, सुक्खा खडेरीबाट जोगाउने र दाना पोटिलो बनाउने, स्वादिलो बनाउने काम पोटासले गर्छ भने युरिया अथवा नाइट्रोजनको काम चाहिँ बिरुवालाई वृद्धि र विकासको काम गर्छ र पिनाले माटोलाई खुकुलो बनाउनुका साथसाथै यसमा विभिन्न खालको पोषण तत्त्वहरू चाहिँ उपलब्ध गराउँछ। अब हामीले यसरी तिनवटै मलको अनुपात मिलाएर अहिले जोताउन गइरहेका छौँ र साथसाथै आज हामी साँझसम्म मकै लगाउने तर्खरमा गर्दैछौँ। तपाईँहरूले के गर्दै हुनुहुन्छ र कुन जात लगाउने सोच्नु भएको छ यसपालि बसन्ते मकै? ल धन्यवाद।
काम भइरहेको छ। यो मकै लगाउनका लागि जमिन चाहिँ एकदम लेभलमा जोत्नुपर्ने हुन्छ। यसमा हामीले सिपाही संसारको रासायनिक मलहरू डिएपी, युरिया, पोटास सब दिइसकेका छौँ र यो तोरी लगाएको जमिन हो। एकैचोटि जोत्दाखेरि पनि रोटाभेटरले यति राम्रो जोताइ भएको छ यहाँनिर। अब हामी यहाँ TX 369 जातको मकै लगाउँदैछौँ मेसिनको सहायताले। यो बसन्ते मकै लगाउने एकदम उपयुक्त सिजन हो। यति बेला किसान दाजुभाइ दिदीबहिनीहरूले यो माघको 15 देखि लिएर चाहिँ फागुनको 15 भित्रमा चाहिँ बसन्ते मकै लगाउनु भयो भने जेठको अन्तिमसम्म चाहिँ बसन्ते मकै तयार हुन्छ र तपाईँहरूले धान लगाउनलाई एकदमै उपयुक्त रहन्छ। यसरी हामीले बर्खामा धान, त्यसपछि हिउँदमा तोरी, आलु, राजमा जस्ता बालीहरू लगाउँछौँ र बसन्ते मकै यहाँ लगाएर वर्षमा 3 बाली हामीले भित्राइरहेका छौँ। साथीहरू हेर्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्य। यो वर्षा पहिला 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 किसानहरूले धान मात्रै लाउनुहुन्थ्यो बर्खामा, त्यसपछि हिउँदमा तोरी, मसुरो, चना एकसाथ छर्नुहुन्थ्यो। अहिले चाहिँ किसानहरूमा चेन्ज, थुप्रै खालको चेन्ज आइसकेको छ। यो तोरी मात्रै लगाउने र जसले गर्दा तोरीलाई सिँचाइ गर्ने, तोरीको उत्पादन पनि राम्रो छ। हेर्नुहोस् यस्तो राम्रो तोरी छ। र त्यसपछि आएर चाहिँ यसरी बसन्ते मकै, मुङ, मास जस्ता बालीहरू लगाएर वर्षमा 3 बाली चाहिँ भित्राइराख्नु भएको छ। र अहिले ल्याउनु न, अहिले यसरी चाहिँ यहाँ हामीले तोरी लगाएको जमिनमा मकै लगाउनका लागि यहाँ जमिनको जोताइ गर्दैछौँ र जमिनको अवस्था हेरेर हामीले त एकैचोटि रोटाभेटर लगायौँ। तोरी लगाएको जमिनमा एकचोटि हाइरो अथवा चाहिँ रोटाभेटर लाउन सक्नुहुन्छ। त्यसपछि अब यसलाई जोताइ पुगिसकेपछि यसरी चाहिँ तपाईँले मकै लगाउन सक्नुहुन्छ।